रूपन्देहीको बुटवलमा ३ अर्ब ५० करोड लगानीमा ५ तारे होटल हायात प्लेस सञ्चालनमा आएको छ। आन्तरिक र विदेशी पर्यटकलाई अन्तर्राष्ट्रिय स्तरको आतिथ्य सेवा दिने उद्देश्यले बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि 25 कट्ठा क्षेत्रफलमा बनेको 100 तले भवनमा 109 कोठासहित होटल सञ्चालनमा आएको हो। यो बुटवलको पहिलो 5 तारे र यस क्षेत्रको सबैभन्दा ठूलो होटल हो। बुटवलमा 5 तारे होटल नभएकाले रूपन्देहीको औद्योगिक घराना यशोदा फुड्स ग्रुपले होटलमा लगानी गरेको हो। होटलमा व्यवसायीहरू चुन्नीप्रसाद पौडेल, कमल किशोर मालपानी, नरेश्वर शर्मा पौडेल, भूमिराज पौडेल, श्रवण बेलीवार र रेखा मेलपानी गरी 6 जनाको संयुक्त लगानी छ। होटलमा कुल लगानीमध्ये 65% ब्याङ्क ऋण र 35% 6 जना सञ्चालकको लगानी रहेको सञ्चालकले बताएका छन्। विभिन्न 6 श्रेणी तथा वर्गका 109 कोठा रहेको होटलमा एकचोटिमा 250 पाहुना बास बस्न सक्नेछन्। होटल र यसको कोठाको डिजाइन थिम शान्ति, आधुनिक र परम्पराको फ्युजन तथा कहिले पुरानो नहुने रहेको र क्याजुअल फर्ममा रहेको छन्। बोधि वृक्षको पातको आकृतिमा होटलका धेरै संरचना राखिएको छ भने 150 क्षमताको अल डे नाइट रेस्टुरेन्टमा मायादेवी मन्दिरको इँटाको बनावट झल्किने डिजाइन छ। होटल लबीको डिजाइन शक्ति र स्थिरताका आधारमा मानिने 4 विशेष वास्तुकला स्तम्भले निकै भव्य बनाएको छ, जसमा बुद्ध दर्शनका 4 आर्य सत्य, दुःख छ, दुःखको कारण छ, दुःखको निरोध सम्भव छ र दुःख निरोधको मार्ग छ भन्ने झल्काइएको छ। होटलको मुख्य विशेषता अहिलेको व्यस्त जीवनशैली र एकैपटक धेरै काम गर्नुपर्ने पाहुनाका लागि आरामदायी बसाइसँगै दैनिक जीवनका सबै सुविधा रहेको होटलका सञ्चालकले बताए। होटलले आन्तरिक र भारतीय पर्यटक लक्षित गरी लबी लेभलमै जिम बार, 1100 वर्गमिटरको बलरुम, 3वटा hall, fitness centre, kids play zone, मिट्टी घर डिजाइनमा बनेको स्पा, ज्याकुजी प्राप्त पार्किङ जस्ता सुविधा उपलब्ध गराइने होटल सञ्चालकले बताएका छन्। निकट भविष्यमा क्यासिनो समेत सञ्चालन गर्ने तयारी होटलको रहेकाले पनि भारतीय पर्यटकको गन्तव्य बुटवललाई गराउन सकिने होटलले जनाएको छ। होटलले पूर्ण क्षमतामा सञ्चालन हुँदा 350 जनालाई रोजगारी दिने बताएको छ। होटलको औपचारिक उद्घाटन भने 25 नोभेम्बरबाट हुनेछ।